युमाको प्रतीकको रूपमा एउटा शिला थियो, त्यो शिला सबै यहाँको भ्रष्ट सरकार, भ्रष्ट नेता, दलाल जसले बेचेर खाइदियो। युमाको निमित्त पूजालाई व्यवस्थित गर्न फेदाङमा र सेवा सभा नियुक्ति गर्ने घोषणा गर्दछु। भर्खरै मात्र चाहिँ जेएसपी साहबले भन्दै त्यहाँ जुन किसिमको साम्प्रदायिक काम गरिँदैछ त्यो नगर्नु होला भनेर मलाई थ्रेट दियो। मैले भने तपाईँको साम्प्रदायिक अर्थ के हो? तपाईँको साम्प्रदायिक अर्थ के हो? हामीले हाम्रो शिला राखेर, हाम्रो प्रतिमा गाडेर पूजा गर्न नपाउने?
हामी समाज तपाईँ हामी मिलेर आज जुन शिला चाहिँ, जुन ढुङ्गा चाहिँ यहाँदेखि गायब पारियो, हामीले त्यो पुनर्स्थापना गर्यौँ। त्यो गर्नुपर्ने जिम्मा राज्यको थियो, राज्यले गरेन, हामीले गर्यौँ। आज हामीले त्यो गर्नु आउँदाखेरि यहाँ साम्प्रदायिक एकल जातीय राज्यको केही प्रशासनमा रहेका मान्छेहरूले हाम्रा साथीहरूलाई धम्क्याउनु भयो अरे। ती मान्छेहरूलाई म भन्छु, तपाईँहरू यदि राज्यको प्रतिनिधि हुनुहुन्छ भने हामी सबैको प्रतिनिधि बन्नुहोस्।
यो मुकुमलुङलाई नामेट पार्ने, अतिक्रमण गर्ने क्रियाकलापको विरुद्धमा यहाँ लेखिएको छ 78 सालदेखि तपाईँले नयाँ सङ्घर्ष जुन सुरु गर्नुभएको छ। अर्को यो तथाकथित केवलका लुटेराहरूको परियोजनाबाट यहाँको प्रकृति रक्षाको निम्ति, यहाँको मौलिकता संस्कृति रक्षाको निम्ति जुन लडाइँ तपाईँले लड्दै आउनुभएको छ, तपाईँ सबै साथीहरू बहादुर हुनुहुन्छ।
एकल जातीय राज्य नै छ, त्यो एकल जातीय राज्यले अरूका संस्कार संस्कृतिहरूमाथि हस्तक्षेप गर्छ। हामीले पूजा गर्ने कुरा, कुनै पनि संस्कृतिभित्र रहेका आस्थाहरूलाई पूजा गर्ने कुरा सबैको समान अधिकार हो, तर जे हो त्यही पूजा गर्नुपर्छ।
आन्दोलन को केही कार्यक्रमहरू यहाँ लिएर उपस्थित भएका छौँ। त्यसो भएको हुनाले आज उपस्थित सम्पूर्ण लिम्बुवानको सबै क्षेत्र, देश विदेशमा रहनुभएका तुतु तुम्याङहरू र यस मुकुमलुङको विभिन्न प्रभावित क्षेत्र वरिपरि रहनुभएका तमाम साथीहरूमा मुकुमलुङ संयुक्त सङ्घर्ष समिति, केबुलकार खारेजी संयुक्त सङ्घर्ष समिति र यो कार्यक्रमको आयोजनामा सरिक सबै सङ्घ संस्थाको तर्फबाट हार्दिक न्यानो स्वागत व्यक्त गर्न चाहन्छु। विशेष गरी हामीले आज यस कार्यक्रमलाई दुईटा यो आज विशेष गरी दुईवटा कार्यक्रम लिएर आएको छौँ। एउटा कार्यक्रम याक्वा सेवा थियो। त्यो याक्वा सेवा हामीले यो मुकुमलुङको टप स्थानमा रहेर सम्पन्न गर्दैछौँ। हामीले यो याक्वा सेवा गर्दै गर्दाखेरि एउटा हाम्रो कार्यक्रम समापन हुन्छ भने अर्को कार्यक्रम वृक्षारोपणमा हामी सरिक हुन्छौँ। वृक्षारोपणलाई हामीले औपचारिक रूपमा उद्घाटन गरेर अगाडि बढाउनेछौँ। त्यसो भएको हुनाले यो याक्वा सेवाको अन्त्य हुनुभन्दा अगाडि म केही चाहिँ यहाँनिर सङ्घर्ष समितिको तर्फबाट आफ्ना कुराहरू र प्रतिज्ञा जाहेर गर्न र घोषणा गर्नको निमित्त यहाँ उपस्थित भएको छु। त्यसो भएको हुनाले सम्पूर्ण उपस्थित साथीहरू, तुतु तुम्याङहरू जो जो यहाँनिर हामी उपस्थित भएका छौँ, हाम्रो यो इम्बिरी थाङवामाको बिचमा, इम्बिरी थाङवामा, काङवामा, यबलुङ फावामा, फक्ताङलुङको चाहिँ काखमा, सेन्सेलुङको काखमा रहेको हाम्रो युमा मुकुमलुङ सेमुक्तु मुक्तुबुङ युमाको एउटा प्रत्यक्ष यहाँनिर शक्ति रहेको यो पवित्र आस्थाको धरोहर, धार्मिक आस्थाको केन्द्रमा हामी यहाँ उपस्थित भएर हामीले आज एउटा यहाँनिर चाहिँ युमाको जुन शक्तिको चाहिँ रूपमा शिला गाडेर यहाँनिर हामी उपस्थित भएका छौँ। हाम्रो याक्पा पूजा सम्पन्न हुँदैछ। त्यसो हुँदै गर्दाखेरि त्यो युमाको शक्तिको प्रतीकको रूपमा हामीले त्यसलाई किन गाड्यौँ भन्दाखेरि सुरुमा यो केन्द्रमा यहाँनिर यो संरचनाहरू नबनिकन युमाको प्रतीकको रूपमा एउटा शिला थियो। त्यो शिला सबै यहाँको भ्रष्ट सरकार, भ्रष्ट नेता, दलाल जसले बेचेर खाइदियो। त्यसो भएको हुनाले यहाँ हामीले धेरै अवलोकन गऱ्यौँ, धेरै अध्ययन गऱ्यौँ, सबै काल्पनिक वस्तुहरू मात्र यहाँ राखियो। त्यसो भएको हुनाले हाम्रो युमाको अस्तित्व, युमाको जुन प्राण, युमाको शक्तिलाई नामेट गर्नको लागि यो काम गरियो। त्यसो भएको हुनाले हामी यो याक्पा पूजा मार्फत यहाँनिर आज युमाको प्रतीक, युमाको शक्तिको केन्द्रको रूपमा हामीले यहाँनिर स्थापित गर्दैछौँ। हामी तमाम तुत्तु तुम्याङहरू, फेजिकुम फेदाङमाहरू, सेवा सावाहरू यहाँ उपस्थित भएर आज किन यहाँनिर यो गरिँदैछ भन्दाखेरि हाम्रो यो हामी प्रकृति प्रेमी हौँ। हामी ढुङ्गा, माटो, प्रकृति, वनस्पति, बोट बिरुवा सबैलाई चाहिँ पूजा गरेर हामी शक्ति लिनेछौँ। तर त्यो शक्ति लिन आउँदै गर्दा त्यो नपाइएपछि हामीले सुरुमा यो दायाँ साइडमा यङ्गङहरू, यो फावामा, थाङवामा, काङवामा र चाहिँ इम्बिबी थाङवामाहरूको चाहिँ यहाँनिर हामीले राखेको छौँ। त्यसपछि साइडमा सिरिङ, तक्सङ, ताम्बुङ्ना लगायतको चाहिँ यहाँनिर चाहिँ हामीले पूजा गर्ने माङ सामाङहरूको चाहिँ त्यहाँनिर थपना र तयार गरेको छौँ। त्यो पहिले थियो, त्यो जुन यो संरचना बनाउँदा सबै सखाप पारिदिए, बेचिदिए, ध्वस्त गरिदिए। त्यसो भएको हुनाले हामीले त्यो गऱ्यौँ। त्यसको साइडमा हामीले जम्मा हामीले कुदापका चाहिँ कुदाप गर्नुपर्ने चाहिँ थपनाहरू तयार गरेको छौँ। त्यहाँ अघि फेदाङमाहरूले इङमा गरिसकेको छ, फेदाङमाहरूले वाचन गरिसकेको छ, मागहरू उठाइसकेको छ। त्यसपछि हामी सबै फेजुकुम फदाङमा सेवा साबाहरू भएर यहाँनिर युमाको बिचमा यो हाम्रो चाहिँ एउटा शक्तिको केन्द्रको रूपमा हामीले यहाँनिर स्थापित गरेको छौँ। यो आइन्दादेखि अघि मलाई भर्खरै मात्र चाहिँ देश हिसाबले भन्दैन थियो, सामाजिक सद्भाव नभत्काइयो, सामाजिक सद्भाव जुन किसिमको सामाजिक सद्भाव खलबलिने खालके जुन किसिमको हाम्रो अभिव्यक्तिहरू कहिले पनि थिएन, जुन किसिमको हाम्रो गतिविधिहरू कहिले पनि थिएन, हामीले कहिले पनि हिन्दू धर्मको चाहिँ शिलाहरूलाई, हिन्दू धर्महरूको जुन प्रतीकहरूलाई भत्काउँछौँ भनेका थिएनौँ। हामीले खालि हाम्रो आस्थाको प्रतीक राख्छौँ भनेर आउँदाखेरि मलाई के भन्यो भन्नुहुन्छ भने त्यहाँ जुन किसिमको साम्प्रदायिक काम गरिँदैछ त्यो नगर्नु होला भनेर मलाई थ्रेट दियो। मैले भने तपाईँको साम्प्रदायिक अर्थ के हो? तपाईँको साम्प्रदायिक अर्थ के हो? हामीले हाम्रो शिला राखेर, हाम्रो प्रतिमा गाडेर पूजा गर्न नपाउने? तपाईँको साम्प्रदायिकको अर्थ मजाले दिनुपर्छ देश हिसाब भनेर मैले भनेको छु। त्यसो भएको हुनाले हामी कुनै सम्प्रदायप्रति लक्षित भएर कुनै सम्प्रदायको विरुद्धमा नलागिकन हामी हाम्रो प्रकृतिलाई पुज्नको लागि, हाम्रो युमालाई पुज्नको लागि हामीले यो बिचमा युमाको एउटा चाहिँ प्रतीकको रूपमा हामीले स्थापित गरेको छौँ। त्यसो भएको हुनाले अब त्यसको संरक्षण गर्नको लागि म यो सबै तमाम हामी उपस्थित माझ एउटा घोषणा गर्न चाहन्छु। म वाचन गरेर घोषणा गर्न चाहन्छु। शक्तिको देवी युमामाङको वासस्थल मुक्कुमलुङ सेमुक्तु मुक्तुबुङ मुक्तुमाङ सेमुक्तुको पवित्र देवीस्थलमा आज 17 थुम 10 लिम्बुवान लगायत देश विदेशबाट तुत्तु तुम्याङहरूको उपस्थितिमा युमाको निमित्त पूजालाई व्यवस्थित गर्न फेदाङमा र सेवा साबा नियुक्ति गर्ने घोषणा गर्दछौँ भन्दै यो अहिलेको याक्पा पूजा अन्त्य भएको घोषणा गर्न चाहन्छु।
यो हामीले यस घोषणा कार्यक्रमलाई थोरै आफ्नो भनाइ राखिदिनु हुनको लागि म किराँत याक्थुङ चुम्लुङका केन्द्रीय अध्यक्ष प्रेम याक्थेङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हो, त्यहीँबाट भन्नु न, हो त्यहीँबाट भन्नु न, बिहानको छेउमा।
धन्यवाद छ। केरेक आदाङ बादाङ मासे सेवारो मुक्कुमलुङ मागे सेवारो सेवारो। म धेरै बोल्न चाहन्न। किराँत याक्थुङ सङ्घीय समितिको तर्फबाट अहिले प्रदेश नम्बर 1 पुनर्नामकरण संयुक्त सङ्घर्ष समितिको तर्फबाट पनि आइनाङ्गना अथवा आजदेखि कय लिम्बूहरूले अथवा किराँत धर्मावलम्बी अथवा विभिन्न युमा सम्माङ थेबा सम्माङको विधि अनुसार शक्ति नाग गर्ने माग्नुपर्ने विषयहरू अनि फेजिकुम भेदाङसा सावाला साम्बा यायली याभक्कोसा धेमा धेमा रे थाङमाङ जोगमा नुबे हन्सी मिउङ सियाङ मेजोगमा बान हेक सिङबा मेम्बी अदाङसे हाम्बेकमा न्यार हाम्रे तामसाकपान युङ हाम्रे मेम्बी नाम लाभा पल्ल हाम्रे कन चाहिँ लानाम पल्ल हाम्रे आइना घटना युङसिङे युङसिङ बार हो।
अनि मेन्छाङे या
मेन्छाङे नामिया नामिया आवारा धारिक कङ्ग मेन्चक चक बागु युङसिङाङ बेबा सेखाइ सेखारौ। म यति नै भन्न चाहन्छु र समग्रमा चाहिँ के भने हामीले हाम्रो यो पवित्र स्थललाई राज्य, सम्बन्धित समुदाय अनि हामी अभियन्ताहरू सबैले संरक्षण गरेर लानुपर्छ। यसलाई विनाश गर्न पाइँदैन। त्यसैले यसको विनाश कसरी हुँदैन भने यो मुन्दुमी हिसाबले यहाँको प्राकृतिक संरक्षणलाई निरन्तरता दिएर मात्र यो बच्न सक्छ। र यसको विरुद्धमा यहाँको प्रकृति, यहाँको रुख काटेर निजी व्यक्तिहरूलाई, निजी कम्पनीहरूलाई यो देशको राज्य सरकार, यो देशको स्थानीय सरकार, यिनीहरूले चाहिँ कमिसन खाएर नाफा खाने गरी यो हाम्रो सार्वजनिक सम्पत्तिलाई जिम्मा दिन आँटेको छ। त्यसको घमासान प्रतिरोध गर्छौँ कि गर्दैनौँ हजुरहरू? यहाँ केबल कार कुनै पनि हालतमा सम्भव हुँदैन, हो कि होइन? त्यसको विरुद्ध हामी चाहिँ केबल कार खारेजीको लागि हामी कुनै पनि हालतमा हाम्रो सबै थोक गुमाएर पनि लड्न तयार छौँ, हो कि होइन? केबल कार खारेजीको लागि हामी तयार छौँ। त्यसैले no cable car, cable car खारेज गर। यो पवित्र स्थललाई पवित्र राखौँ, वन जङ्गलको संरक्षण गरौँ, राष्ट्रिय फुल र लिगुराँस काट्नेहरूलाई कारवाही गरौँ, हाम्रो पवित्र स्थलको महत्त्वपूर्ण रुख बोट बिरुवा काट्नेहरूलाई तुरुन्त पक्राइ गरेर कारवाही गरौँ। डिएसपी साहबलाई यहाँबाट मेरो अनुरोध छ, तपाईँले त्यो हिजो अस्ति मिडियामा खुब ठुल्ठुलो चाहिँ प्रचार गरेर काट्ने साथीहरूलाई तुरुन्त समातेर राख्नुहोला। यहाँ हामीले संरक्षण गर्ने, आज वृक्षारोपण गर्न आउने मान्छेहरूलाई, यहाँ अपवित्र भएको कामहरूलाई पवित्र गर्नको लागि आउने मान्छेहरूलाई साम्प्रदायिक गरिस् भनेर आरोप जुन लगाएको छ त्यसको सही जवाब डिएसपीले दिएन भने जनताले त्यसको जवाफ माग्ने छ कि छैन? एक्लै हो? होइन। श्री लिङ्खिमको साथमा यहाँ लाखौँ जनता छन्, विश्वभरका जनता छन्। त्यसैले श्री लिङ्खिम मात्र होइन, खगेन्द्र थेम्बु मात्र होइन, लगायत आम यहाँको अभियन्ताहरूमाथि कुनै पनि औँला ठडाइन्छ राज्य सत्ता, राजनीतिक शक्ति, पैसा, कम्पनीहरूको चाहिँ आधारमा हो भने त्यसको विरुद्धमा हामी संसारभरबाट एक भएर जुटेर लड्नेछौँ। राज्य सरकार जनताको लागि हो, जनताको पक्षमा काम गर्न हामी अनुरोध गर्दछौँ। जनतालाई थर्काउने कामको चाहिँ हामी घोर भर्त्सना गर्दछौँ भन्दै बिदा माग्दछु। सेवारो।
भुमिन नाम्पा लापा तालिकानी गन युमा माङले लाजेन सिङबुक सेपमाले लागि अनि केरेक थिगुक पोखिबे बान पान युखुर सेमुई पोक्से अल्ल। फेरि पनि यस आजको घोषणा कार्यक्रमलाई थोरै सम्बोधन गरिदिनु हुनुको लागि पहिचानवादी मोर्चाका केन्द्रीय संयोजक डाक्टर महेन्द्रज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय उपस्थित सम्पूर्ण मित्रहरू, आज म यो पवित्र कार्यमा संलग्न हुन पाउँदाखेरि अति गौरवान्वित भएको छु र म प्रष्टसँग भन्छु, यो हामी समाज, तपाईँ हामी मिलेर आज जुन शिला चाहिँ, जुन ढुङ्गा चाहिँ यहाँदेखि गायब पारियो, हामीले त्यो पुनर्स्थापना गऱ्यौँ। त्यो गर्नुपर्ने जिम्मा राज्यको थियो, राज्यले गरेन, हामीले गऱ्यौँ। आज हामीले त्यो गर्नु आउँदाखेरि यहाँ साम्प्रदायिक एकल जातीय राज्यको केही प्रशासनमा रहेका मान्छेहरूले हाम्रा साथीहरूलाई धम्क्याउनु भयो अरे। ती मान्छेहरूलाई म भन्छु, तपाईँहरू यदि राज्यको प्रतिनिधि हुनुहुन्छ भने हामी सबैको प्रतिनिधि बन्नुहोस्, नत्र भने तपाईँहरूले गर्ने काम हामीले गर्दा तपाईँहरूले हामीलाई साम्प्रदायिक भन्नुहुन्छ भने त्यस्ता साम्प्रदायिक एकल जातीय राज्यको डिएसपी त के हामी प्रधानमन्त्रीको विरोध गर्छौँ, हामी मन्त्रीहरूको विरोध गर्छौँ, हामी त्यस्ता डिएसपी सिएसपीसँग तर्सिनेवाला छैनौँ। त्यसले गर्दा यो प्रशासनमा रहेका एकल जातीय साम्प्रदायिक प्रशासकहरूले प्रष्ट रूपले सुन्नुहोस्। त्यसले गर्दा म ती प्रशासकहरू, साम्प्रदायिक एकल जातीय प्रशासकहरूलाई म सोध्न चाहन्छु, यो देशको राष्ट्रिय फुलको रुखहरू काट्दा उहाँहरू कहाँ हुनुहुन्थ्यो? उहाँहरूले यो राष्ट्रिय फुलको जगेर्ना गर्नुपर्छ कि पर्दैन? आज कति दिन भयो उहाँले त्यो रुख काट्नेहरूलाई मुद्दा लगाउनु भयो कि भएन? हामीले याद गरिरहेको छौँ। हेर्नुहोस्, यदि त्यो रुख काट्ने अनुमति दिने त्यो व्यापारीको पनि दोष हो, तर त्यो जङ्गल वन जङ्गल जोगाउनुको लागि यो राज्यले तोकेको प्रशासन, वन मन्त्रालय, वनको विभाग, प्रहरी प्रशासन, उनीहरू पनि जिम्मेवारहरू हुन्। उनीहरूले पनि आफ्नो जिम्मेवारी पुरा गरेन भने जनताले त्यो याद गर्नेछ र कुनै दिन तपाईँ जनताको सामु पनि तपाईँहरूलाई पनि कारवाही गर्नुपर्ने आवश्यक हुनसक्छ। त्यसले गर्दा साथीहरू, म यहाँ साह्रै ठुल्ठुलो कुरा नगरौँ भन्छु मित्रहरूलाई। आजकलको जमानामा यस्ता नाथे प्रहरी प्रशासन राज्यको इकाइको धम्कीबाट कोही पनि डराउँदैन। हामी तपाईँहरूलाई यस्तै धम्क्याउनुहोस्, अन्तर्राष्ट्रिय कोर्टमा हामी लान सक्छौँ, हामी आन्दोलन गर्न सक्छौँ। तपाईँहरूले हामीलाई के सम्झिनु भएको? कोशी आन्दोलन 1.5 वर्षदेखि चल्यो, नो कोशी आन्दोलन चलिरहेको छ, मुकुलुङ आन्दोलन कति वर्षदेखि चलिरहेको छ। हामी तपाईँहरूसँग तर्सिने सम्झिनु भएको छ हामीलाई? त्यसले गर्दा मित्रहरू, तपाईँहरूको आफ्नो जिम्मेवारी पुरा गर्नुहोस्। यहाँको शिला हराउँदाखेरि, यहाँको ढुङ्गा हराउँदा तपाईँहरू कहाँ लुकिरहनु भएको थियो? त्यसले गर्दाखेरि म तपाईँहरूलाई आह्वान गर्छु, तपाईँहरूले जिम्मेवारी गर्ने भए आउनुहोस्, हामीसँग गुराँसको फुलहरू रोप्नको लागि आउनुहोस्, अन्य फुलहरू के अरे बोट बिरुवाहरू रोप्नको लागि आउनुहोस्। त्यो त तपाईँहरूको जिम्मेवारी हो। तपाईँहरूको जिम्मेवारी हामीले पुरा गर्दाखेरि तपाईँहरूले हामीलाई किन साथ दिनुहुन्न? त्यसले गर्दा म अन्त्यमा अरू धेरै कुराहरू बोल्न चाहन्न। आज हाम्रो यो के अरे वन रुखहरू रोप्ने हाम्रो कार्यक्रम छ। म अन्त्यमा एउटै कुरा भन्छु, हामीले पहिचानवादी मोर्चा भनेर गठन गरेको एउटै मात्र उद्देश्य, नेपालमा 250 वर्षदेखि आजसम्म साम्प्रदायिक एकल जातीय राज्य छ। त्यो साम्प्रदायिक एकल जातीय राज्यलाई नेपाल जस्तो छ त्यस्तै बनाउनुपर्छ। नेपाल बहुजातीय बहुसांस्कृतिक देश समाज हो। नेपाल जस्तो समाज छ, जस्तो बहुसांस्कृतिक समाज छ, त्यस्तै बहुजातीय राज्य चाहिँ बनाउनुपर्छ। एकल जातीय राज्य हामीले के अरे हामी मान्दैनौँ। त्यो एकल जातीय राज्यको हामी अन्त्य गरी छोड्छौँ। त्यो प्रश्न सबैले सुन्नुहोस्। बहुजातीय राज्य भनेको यो सबै तपाईँ हामी सबै नेपालीहरूको राज्य हो। त्यसमा हामी सबै गौरव गर्नेछौँ, त्यसमा सबैको सम्मान हुनेछ, त्यसमा सबैको ठाउँ हुनेछ भन्ने म आफ्नो कुरो यहीँ टुङ्ग्याउँछु। सेवाहरू, धन्यवाद।
एकदमै छोटो रूपमा यहाँले आफ्नो भनाइ राखिदिनु भएकोमा त्यसो भन्दा फेरि पनि आफ्नो भनाइ राखिदिनको लागि पूर्व सांस्कृतिक मन्त्री गोपाल किराँतीज्यूलाई थोरै समयमा आफ्नो भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँहरू सबैमा तेस्रो जनआन्दोलन तयारी समितिको तर्फबाट अभिवादन। यो कोशी नाम थोपरिएपछि त्यो आदिवासी र प्रगतिशील समुदायको जनताको पहिचान विरोधी नाम भएकोले खारेज सङ्घर्ष हामीले सुरु गऱ्यौँ। प्रदेश 1 पुनर्नामाकरण सङ्घर्ष समितिको नेतृत्वमा हामी त्यो आन्दोलन गर्दै आइराखेका छौँ, हामीलाई अवगतै छ। र प्रेम हेक्तेनजीले त्यो सङ्घर्ष समितिको संयोजक हुनुहुन्छ, बताइसक्नुभयो। यस अवसरमा हाम्रो शहीद लाजेहाङको सम्झना गर्न उपयुक्त म ठान्दछु। धेरै साथीहरू घाइते हुनुभएको छ, बन्दी हुनुभएको छ, मुद्दा खेप्ने कामहरू भइराखेको छ। त्यो सबैको परिणामस्वरूप, यो आन्दोलनको परिणामस्वरूप मैले आफ्नो जीवनमा प्रथम पटक आज यो मुकुमलुङमा आइपुग्ने अवसर प्राप्त भयो। यहाँहरू सबैलाई त्यसको निम्ति यहाँ 6वटा संस्था सङ्घर्ष समिति समेत को जो आयोजना भएको छ यो वृक्षारोपण र यहाँ आफ्नो मौलिकता स्थापनाको लागि तपाईँले जो अवसर दिलाउनु भयो त्यसको निम्ति आयोजकहरू यहाँ उपस्थित सबैप्रति म अभिवादन दोहोऱ्याउन चाहन्छु। जुन यहाँ जिल्ला सङ्घर्ष समिति संयोजकले आजको कार्यक्रम सम्बन्धमा, कार्यक्रमको ऐतिहासिकता सम्बन्धमा, महत्त्व सम्बन्धमा घोषणा प्रस्ताव गर्नुभयो, त्यसलाई हामीले समर्थन गरिसकेका छौँ र त्यो घोषणालाई कार्यान्वयन गर्नको निम्ति म कार्यरत सङ्गठन, साथीभाइ, इष्टमित्र जो पहिचानको पक्षमा, मौलिकताको पक्षमा, देशको पक्षमा हामी उभिएका छौँ र मैले आफ्नो जीवनको सम्पूर्ण ज्ञान, ध्यान र शक्ति त्यो घोषणा कार्यान्वयनको निम्ति लागू गर्नेछु भनेर प्रतिबद्धता जनाउन चाहन्छु। अन्तमा यो मुकुमलुङलाई नामेट पार्ने, अतिक्रमण गर्ने क्रियाकलापको विरुद्धमा यहाँ लेखिएको छ 78 सालदेखि तपाईँले नयाँ सङ्घर्ष जुन सुरु गर्नुभएको छ, अर्को यो तथाकथित केवलका लुटेराहरूको परियोजनाबाट यहाँको प्रकृति रक्षाको निम्ति, यहाँको मौलिकता संस्कृति रक्षाको निम्ति जुन लडाइँ तपाईँले लड्दै आउनुभएको छ, तपाईँ सबै साथीहरू बहादुर हुनुहुन्छ। तपाईँहरूको सम्मान पनि यस अवसरमा म व्यक्त गर्न चाहन्छु हामी सबै आयोजकहरूको तर्फबाट। र डाक्टर महेन्द्र लावतीले बताइसक्नुभयो, मैले एउटा प्रश्न गरेर आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। राष्ट्रिय फुल लाली गुराँस यो ढङ्गले राति राति आएर चोरी दाउमा डकैती शैलीमा आएर काट्नेलाई कारवाही गरिँदैन भने, यो राज्यले, यहाँको प्रशासनले, सरकारले कारवाही गर्दैनन् भने तथाकथित राष्ट्रिय जनावर भनिएको गाई काट्यो भने यो प्रशासनले के गर्छ? गोरु काट्यो भने के गर्छ? जनावर चाहिँ काट्न नपाइने, काट्यो भने कति वर्ष जेल हाल्ने, राष्ट्रिय फुल चाहिँ काट्न पाइने
राष्ट्रिय जनावर चाहिँ काट्न नपाइने, राष्ट्रिय।
नपाइने, राष्ट्रिय फुल चाहिँ काट्न पाइने। त्यस्तो असमानता पनि गणतन्त्रमा लोकतन्त्रमा हुन सक्छ? हाम्रो प्रश्न छ। हामी सबैले अध्ययन गरौँ, चिन्तन गरौँ, मनन गरौँ। धन्यवाद। सेवा।
पूर्व सांस्कृतिक मन्त्री गोपाल किराँतीज्यू। अब यसभन्दा आफ्नो संस्थागत रूपबाट थोरै भनाइ राखिदिनुको लागि म युमा साम्य महासभा नेपालका बाट बालकुमार हुरुम्बेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण यो उपस्थित महानुभावज्यूहरू यहाँ र मुक्कुमलुङ सङ्घर्ष समितिका पदाधिकारीज्यूहरू र केबुल कार खारेजीका सङ्घर्ष समितिज्यूहरू र अन्य सङ्घ संस्था किराँत याक्थुङ चुम्लुङ र अन्य सङ्घ संस्था किराँत साहित्य उत्थान सङ्घ सम्पूर्ण र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका तमाम दाजुभाइ दिदी तथा दिदीबहिनीहरूलाई स्वागत गर्दै म छोटो कुराहरू राख्न चाहन्छु। यो क्षेत्र भनेको याक्थुङ लिम्बू जातिहरूको चाहिँ अब मुन्धुमसँग जोडिएको, पहिचानसँग जोडिएको क्षेत्र हो। त्यसकारणले यहाँ हाम्रो पनि केही केही अधिकारहरू हुन सक्छ, हाम्रो पहिचानहरू हुन सक्छ। त्यसकारणले यहाँनिर अलिकति अघि पनि कुरा त धेरै आयो, अलिकति म के पनि जोड्न चाहन्छु भने अलिकति थोरै अतिक्रमण भएको हो कि जस्तो चाहिँ मलाई पनि लागेको छ।
किनभने योभन्दा धेरै अगाडिदेखि पनि म यहाँ पूजा गर्न आउँथेँ र जुन चाहिँ पूजा गर्ने ठाउँमा चाहिँ अहिले अर्को अर्को मूर्तिहरू राखेर चाहिँ पूजा गर्ने जुन यहाँ युमामा अथवा सेमुक्तु मुक्तुगोमालाई चाहिँ अलिकति व्यवस्था गरिएको देखियो र यहाँनिर पहिला जुन गरेको ठाउँमा छैन, अलिकति अलग अलग सारिँदै सारिँदै त्यस्तै त्यस्तै पाराले हो भने त भोलि त तल अझै भिरको टुप्पामा पनि पुग्ने छ नि त। त्यसको लागि चाहिँ म अलिकति विरोध गर्न चाहन्छु। र अर्को कुरा के भने हाम्रो याक्थुङ लिम्बू जातिको मुन्धुमसँग जोडिएको हुनाले हाम्रो पनि युमा साम्यो महासभा नेपाल केन्द्र समितिको तर्फबाट पनि म के भन्न चाहन्छु भने एकजना सेवा साबा र एकजना फेदाङमा यहाँको पुजारी राख्न म घोषणा गर्दछु केन्द्र समितिको तर्फबाट। र जस्तै अन्य जातिहरू लिम्बू भाषा नबुझ्नेहरूले पर्वते भाषाबाट भजन गरिदिनुहुनेछ र याक्थुङ लिम्बू जातिहरूले लिम्बू भाषामा भजन गर्नुहुनेछ भन्ने म घोषणा गर्दछु। र यो केबल कार सम्बन्धी राज्यले जबरजस्ती यो घुस खाएर, नेताहरूले घुस खाएर जबरजस्ती चाहिँ यहाँ केबल कार राख्न खोजिरहेको छ। हाम्रो युमा साम्यो महासभा नेपाल आफ्नो पहिचान, आफ्नो अस्तित्वलाई संरक्षण गर्न कटिबद्ध छ। केबल कार राख्नुहुन्न भन्ने धारणा राखेको छ, निर्णय गरेको छ। यति मात्रै होइन, सम्पूर्ण विभिन्न ठाउँहरूमा याक्थुङ जातिहरूको मुन्धुमी स्थलहरू, ऐतिहासिक धार्मिक स्थलहरू संरक्षण र सम्वर्धन गर्ने घोषणा गरेको छ भन्ने त तपाईँहरूलाई सबैले जानकारी गराउँदै म यहाँ बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ युमा साम्य महासभा नेपालबाट प्रतिनिधित्व गर्नुहुने बालकुमार फुर्बोज्यू। अब यसै गरी आफ्नो अन्तिम वक्ताको रूपमा हुनुहुन्छ। यसै गरी आफ्नो भनाइ राखिदिनु हुनको लागि पहिचानवादी नेता पदम अधिकारीज्यूलाई छोटो भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजको यस मौलिक संस्कृति पुनर्जागरणलाई संस्थागत गर्ने कार्यक्रममा सहभागी हुनुभएका पूर्व मन्त्री गोपाल किराँती, पहिचानवादी मोर्चाका संयोजक डाक्टर महेन्द्र लाहोटी, किराँत याक्थुङ चुम्लुङका अध्यक्षजी, त्यसै गरी आदिवासी जनजाति प्रतिष्ठानका सदस्यजी राम माधनजी लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु, नमन गर्न चाहन्छु। नेपाल जस्तो छ त्यस्तै राज्य संरचना बनाउनु पर्दछ भन्ने लामो लडाइँपछि संविधान सभाबाट बनेको संविधानले नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, बहुविविधता भएको मुलुक छ भनियो, तर राज्य एकल जातीय राज्य नै छ। त्यो एकल जातीय राज्यले अरूका संस्कार संस्कृतिहरूमाथि हस्तक्षेप गर्छ। हामीले पूजा गर्ने कुरा, कुनै पनि संस्कृतिभित्र रहेका आस्थाहरूलाई पूजा गर्ने कुरा सबैको समान अधिकार हो, तर जे हो त्यही पूजा गर्नुपर्छ, जे हो त्यसैलाई पूजा गर्नुपर्दछ। यसलाई म जस्ता अनुहार भएकाहरूले पाथिभरा भनेर बुझ्यौँ अनि सत्ताले त्यो बुझायो। यसको महत्त्वपूर्ण अर्थ भनेको युमामाङ, जसलाई मुकुमलुङको रूपमा चाहिँ के बुझ्ने गरिएको या मौलिकता हो। त्यो मौलिकता खोसिएको थियो, आज त्यो पुनर्स्थापित भएको छ। यो पुनर्स्थापना गर्नका निम्ति 78 लामो समयदेखि लडाइँ भयो, तर सङ्घर्ष भयो, तर 78 सङ्गठित सङ्घर्ष गरेर तपाईँहरूले जुन थाल्नुभयो, आजलाई पुनर्स्थापना गर्नुभएको छ।
म 37 सालमा पहिलो पटक यहाँ आएको थिएँ। यो कुनामा एउटा शिला थियो, म 12 वर्षको मात्रै थिएँ। म यो पटक छैटौँ सातौँ पटक भयो, प्रत्येक पटक आउँदा बदलिरहेको छु। यो के हो भन्दा यही हो अतिक्रमण। जे हो त्यसैलाई पूजा गर्ने संस्कृति नै हाम्रो मौलिक संस्कृति हो। जे हो त्यही भनेर पूजा गर्ने हो। कोही बुद्धिस्ट नभइकन पनि बुद्धको पूजा गर्ने चलन छ। हिन्दूहरूले पनि युमा माङकै पूजा गर्दा के हुन्छ भन्ने प्रश्न मेरो अहिले होइन, धेरै अगाडिदेखि हो। मैले मेरो सम्प्रदायमा राख्ने गरेँ। आज तपाईँ यो आउँदा मैले योभन्दा अघिल्लो पटक आउँदा एकजना थारू साथी हुनुहुन्थ्यो मसँग, अरू यहाँ चाहिँ शेर्पा बहिनी भाइहरूसँगै आयौँ। यो माथि चाहिँ लिम्बूहरूले पूजा गर्ने हो भनेर त्यो हाम्रो थारू साथीलाई त्यो शेर्पा शेर्पेनी बहिनीहरूले भन्नु, त्यो किन भनियो? सत्ताले सांस्कृतिक रूपमा अतिक्रमण गरेको हुनाले, मनोवैज्ञानिक रूपमा अतिक्रमण गरेको हुनाले त्यो मनोविज्ञान आयो। अब आजबाट यही हो सबैले पूजा गर्ने। त्यसका निम्ति पूजा गर्नका निम्ति आफ्ना संस्कृति अनुसार चाहिँ के भने कसैका पुजारी होला, कसैका फेदङबा होला, कसैका सेवासाम होला। आज तपाईँहरूले जुन घोषणा गर्नुभएको छ सेवा सावा र फेदङबालाई नियुक्ति गर्ने प्रस्ताव गर्नुभएको छ, यो नियुक्तिलाई पाथिभरा विकास समितिले तलब खुवाउनुपर्छ। आफ्ना संस्थाबाट को यहाँ पुजारी सेवा सावा फेदङमा राख्ने कुरा त्यो संस्थागतले सिफारिस गरेको हो, उसलाई तलब खुवाउने काम पाथिभरा विकास समिति भनेर जुन बनाइएको छ, यसकै नाममा पैसा सङ्कलन गरिएको छ, त्यहाँबाट यो स्थानीय सरकारले हो कहाँबाट त्यहाँबाट तलब खुवाउनुपर्छ। यो त्यो अनुसार निर्णय गर्नुपर्छ। यो बाटोमा अब सङ्घर्ष समितिको अर्को कदम हुनेछ, म यो आग्रह गर्न चाहन्छु। त्यसकारणले हामीले हाम्रो संस्कारका अनुसार पूजा गर्नका निम्ति पूजा गर्ने परम्परा बसाउनु पर्दछ। हिन्दू परम्परा अनुसार देवी दुर्गाहरू राखिएको छ। युमा सामसँग युमा माङसँग देवी दुर्गाहरूको के सम्बन्ध छ त्यो तपाईँहरूले यहाँ पूजा गराउँदा पनि समन्वय गर्नका निम्ति म वैदिक दर्शन अध्ययन केन्द्रको संयोजक पनि भएको नाताले यो पूजा गराउँदाखेरि यो कुरा मिलेको छ कि छैन तपाईँहरूले अब सेवा साम्बा र यवाहरूसँग चाहिँ समन्वय गरेर पूजा गराउने परम्पराको विकास गराउनका निम्ति लामो समयदेखि पूजा गराउँदै रहनुभएको पुजारीलाई पनि म अनुरोध गर्न चाहन्छु। मैले यो कुरा यहीँ राखेर एउटा अर्को कुरा मैले विषय थप्न खोजेँ। आज विकासको नाममा प्रकृतिमाथिको दोहन भइरहेको छ। पुँजीपतिहरूले यहाँका जनताहरूको चाहिँ के अरे भावना, यहाँको अवस्था बिना गरिरहेको छ। यो पवित्र स्थललाई गाडी घोडा र विकासले हामीलाई रोग लिएर आउँछ। यो पवित्र स्थलमा फोहोर जम्मा गर्नु हुँदैन। केबल कार आउने बित्तिकै यसको महत्त्व गुम्छ। म तपाईँहरूलाई स्मरण गराउँ, चन्द्रगिरी केबल कार छ, त्यो चन्द्रगिरीमा चाहिँ भालेश्वर महादेवको मन्दिर थियो। पृथ्वीनारायण शाह गोर्खादेखि भालेश्वर मन्दिर दर्शन गर्न जाँदा काठमाडौँ देखेर लोभिएको। आज भालेश्वर मन्दिरको चर्चा हुन्छ केबल कार आएपछि? सुन्नु भएको छ कसैले? कसैले पनि सुनेको छ? त्यसैले यो केबल कार आएपछि यो मुकुमलुङको अस्तित्व समाप्त हुन्छ, यहाँ रमाइलो डेटिङ स्पोट मात्रै बन्छ। त्यस कारणले संस्कृति बचाउनका निम्ति केबल कार कुनै हालतमा रोकिन्छ। थप प्रकृतिलाई दोहन गरेर आउने विकास विनाश मात्रै हुन्छ। यो लालीगुराँस संसारमा अन्त कहीँ पाउँदैन। लालीगुराँस यही खण्डमा मात्रै छ। यो लालीगुराँस बढ्नका निम्ति हजारौँ वर्ष लाग्यो, आज काटियो। यसको वैज्ञानिक महत्त्व, यसको जैविक महत्त्व, प्रकृतिलाई उसले प्रदान गर्ने चाहिँ के महत्त्वको बारेमा विभिन्न अध्ययनहरू छन्। यस्तो महत्त्वपूर्ण चिजलाई काट्नेहरूलाई कारवाही गरिएन भने त्यो चाहिँ हो साम्प्रदायिकता। आज डिएसपीले साम्प्रदायिकताको शब्द निकालेछन्। यो राष्ट्रिय फुललाई काट्नेहरूलाई संरक्षण गर्ने राज्य सत्ता साम्प्रदायिक छ। यो राज्य सत्ता साम्प्रदायिकताका विरुद्धमा अब शान्तिपूर्ण ढङ्गले भएन भने नयाँ बाटो खोज्नुपर्ने दिन आउन सक्छ। त्यो बाटोमा जान नपरोस् भन्नका निम्ति पनि हामी सचेत गराउन चाहन्छौँ। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, पाथिभरा विकास समितिको नाममा तर थुप्रै बस्तीहरू अहिले 2000 घरहरू त्यो विकास समितिको नाममा चाहिँ आफ्ना निजी जमिनहरू परेका छन्। जब हामी कमजोर हुन्छौँ त्यहाँ बस्ने बस्तीहरू सबै राष्ट्रियकरण हुन्छ। आज ढोरपाटनमा 9 वर्षदेखि पूर्ण घरती मगरले यही खाले प्रकृतिको सङ्घर्ष चलाइरहनु भएको छ। तपाईँहरूले कति हेर्नु भएको छ? आज यो तल गाउँका सबै बस्तीहरू विकास समितिको नाममा राजपत्रमा प्रकाशित गरेर चाहिँ त्यो बस्तीहरूलाई निजी सम्पत्तिलाई विकास समितिको नाममा ल्याइसकेको छ। यस कारणले पनि यो क्षेत्रमा जुन मुक्कुमलुङको चाहिँ के अरे आसपासको यो तलका भूमि गाउँहरू सबै चाहिँ के अरे सरकारीकरण गर्ने षड्यन्त्र पाथिभरा विकास समितिको माध्यमबाट भएको छ। यो कुरामा पनि तपाईँ मुक्कुमलुङ सङ्घर्ष समितिले यो विषयमा त्यहाँका सरकारवालाहरूसँग यो तथ्य सही सरकारका निम्ति लाग्नका निम्ति म अपिल गर्दै म अन्त्यमा मलाई मेरो विचार राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक संस्थालाई म हार्दिक धन्यवाद दिँदै फेरि पनि भन्छु, यदि आफ्नो संस्कृति, आफ्नो भाषा, धर्म, संस्कृति र परम्परालाई बचाउनका निम्ति यो राज्यको कर्तव्य हो। यो राज्यले त्यो बचाउनुको बदला वितण्डा मचाउँछ भने आफ्नो शासन आफै बनाउनका निम्ति, आफ्नो सत्ता आफै बनाउनका निम्ति हामी सबै तयार रहनका निम्ति पनि म अपिल गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। नौगेन।
धन्यवाद छ धेरै धेरै। धार्मिक सांस्कृतिक मुन्धुमी स्थललाई संरक्षण सम्वर्धन गरिनको लागि यसरी हामी विभिन्न देखिआउने प्राकृतिक पूजा गर्ने संस्कारलाई संरक्षण गर्नुपर्छ र यो साम्प्रदायिकहरूले हामीलाई भनिरहँदाखेरि साम्प्रदायिक हामी याक्थुङ लिम्बू समुदायले खोला देवी देवता र हावाको प्रकृति पूजा गर्ने व्यक्तिलाई मूर्ति ढोकाउन साम्प्रदायिक भएन, तर आज हामीले यसै मुन्धुमी धार्मिक स्थललाई संरक्षण सम्वर्धन गरिनुपर्छ भन्दाखेरि साम्प्रदायिक भनेर देश हिसाबले भन्नुभएछ। यसको जवाफ लिन हामी एक दिन उहाँकै कार्यालयमा जानेछौँ भन्दै आजको यस कार्यक्रमलाई यहाँलाई समाप्त गर्ने आफ्नो अमूल्य भनाइ राखिदिनको लागि केबल कार खारेजी संयुक्त सङ्घर्ष समितिका संयोजक खगेन्द्र फेकुजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सेवा नोगेन।
धन्यवाद उद्घोषक सरोज भाइ। आजको यस सेवा पूजा तथा बृहत वृक्षारोपण कार्यक्रममा उपस्थित हुनुहुने विभिन्न सङ्घ संस्थाले नेतृत्व गर्नुहुने विशिष्ट महानुभावहरू, यहाँ विभिन्न ठाउँबाट उपस्थित हुनुहुने आदरणीय बुवा मुमा तथा दाजुभाइ दिदीबहिनीहरू र यो मुक्कुमलुङ (पाथिभरा) क्षेत्रलाई बचाउनको निम्ति अहोरात्र खटिरहनुहुने मेरा प्यारा प्यारा युवा मित्रहरूप्रति म सर्वप्रथम मुक्कुमलुङ सङ्घर्ष समिति केबल कार खारेजी संयुक्त सङ्घर्ष समितिको तर्फबाट म यहाँलाई न्यानो अभिवादन टक्राउन चाहन्छु र साथै मुक्कुमलुङ युमामाङ र पाथिभरा देवीप्रति पनि यो पवित्र ठाउँलाई जोगाउनको निम्ति, यो हाम्रो धार्मिक सांस्कृतिक सम्पदालाई जोगाउनको निम्ति, यो हाम्रो मुन्धुमी स्थललाई जोगाउनको निम्ति, श्री शक्ति प्राप्त गर्नको निम्ति म उहाँहरूप्रति पनि म सेवा डोज चढाउन चाहन्छु। सर्वप्रथम त म त भन्छु, नेपालमा नेपाल सरकार छँदै छैन। भएको भए यो पवित्र ठाउँलाई, यो धार्मिक सांस्कृतिक सम्पदालाई, मुन्धुमी स्थललाई एउटा दलाल, एउटा माफिया, एउटा नाफाखोर कम्पनीलाई हस्तान्तरण गर्दैन थियो, जिम्मा लाउँदैन थियो। त्यसो भएको हुनाले नेपाल सरकार यदि छ भने दलाल, पुँजीपति, माफियाको अघि पछि छ। समग्र नेपाली जनताको हक हितको निम्ति, समृद्धिको निम्ति, नेपालको समृद्धिको निम्ति छैन भन्ने हाम्रो बुझाइ हो। त्यसो भएको हुनाले पूर्व वक्ता साथीहरू मित्रहरूबाट धेरै कुरा आइसक्यो। मैले पनि म सानोमा छँदाखेरि यहाँ हाम्रो शिला थियो, त्यसैले पूजा गर्थ्यौँ। म पटक पटक आउँदाखेरि यही पुजारी हुनुहुन्छ हाम्रो, उहाँ हुनुहुन्छ, मैले सोधिराखेको हुन्छु यहाँको शिला खोइ। यदि शिला कतै राखिएको भए त्यो शिला पनि यहाँ राखिनुपर्छ। यो परापूर्वकालदेखि हामी स्वभावैले हामी धेरै प्रकृति पूजक हौँ। त्यसो भएको हुनाले यो शिलाको अपमान गर्नु हुँदैन।
कहाँ राखिएको छ, कता लगेको छ, कसले लगेको छ, यो तुरुन्त स्थापना गर्नुपर्छ। आज एउटा शिलाको स्थापना भयो, तर प्राकृतिक रूपमा पहिल्यैदेखि रहेको शिलालाई यहाँ स्थापित गर्नुपर्छ म भन्न चाहन्छु। र अर्को कुरा, तपाईँ हाम्रो मन्थुमी स्थललाई धार्मिक सांस्कृतिक सम्पदालाई नेपाल सरकारले एउटा निजीखोर नाफाखोर कम्पनीलाई हस्तान्तरण गरिसकेको अवस्थामा यहाँ जिल्ला स्थित हाम्रै तपाईँ हाम्रै नेता बनाउँदाहरू, ठुला बडा बनाउँदाहरू, जनप्रतिनिधिहरू पनि यिनीहरूकै अघि पछि लागेर, लोभ लालचमा लागेर र एउटा गोजीको समृद्धिको लागि, आफ्नो व्यक्तिगत समृद्धिको लागि यो केबल कार मेगा प्रोजेक्ट हो, ताप्लेजुङकै समृद्धि हो, सुन्दर भविष्य हो भनेर भ्रम सिर्जना गरिरहेको छ। आदरणीय मित्रहरू, आदरणीय भक्तजनहरू, हामी कसैले भ्रममा नपरौँ। अर्को कुरा, म धेरै कुरा जोड्न चाहन्न। यिनीहरूले हजारौँ वर्ष अगाडिदेखिको हाम्रो राष्ट्रिय फुल लालीगुराँस लगायत विभिन्न प्रजातिका रुखहरू ढाले। उनीहरू त सिद्धे सिद्धे, यो दलालहरू सिद्धे सिद्धे, तर उनीहरूको नात सन्तान हजारौँ वर्ष पछिसम्म पनि हामी दस्तावेज राख्नेछौँ, इतिहास लेख्नेछौँ। उनीहरूलाई पनि यिनीहरूको पिता पुर्खाले यो पवित्र ठाउँमा पैसाको लोभ लालचमा राखेर दलाल र पुँजीपतिको माफियाको अघि पछि लागेर रातारात रुख कटान गरेर यो दस्ता बनाएको भनेर यो इतिहास, एउटा इतिहास कि त लेख्छ तपाईँ हामी जतिको जो मुक्कुमलुङ (पाथिभरा) क्षेत्रलाई हामी जोगाउनको निम्ति हामी लागिरहेछौँ। हाम्रो इतिहास त पछि अहिले मूल्याङ्कन नहोला, तर हजारौँ वर्षपछि पनि को को यहाँ यो पवित्र ठाउँलाई जोगाउनको लागि रात दिन नभनिकन आफ्नो जिउ ज्यानलाई पनि थाती राखेर अगाडि बढ्यो भनेर एउटा इतिहास लेखिन्छ। तर अर्को दलाल माफिया भनेर पनि उनीहरूको पुस्ता पुस्तासम्म आफू सकिए, तर उनीहरूको नाच सन्तानलाई पनि सकिनेछ। त्यसो भएको हुनाले अब यहाँ हामी सफल हुन्छौँ कि असफल हुन्छौँ भन्ने कुराहरू धेरै समुदायबाट चाहिँ उहाँले सोधिराख्नुहुन्छ। म त अघि भन्छु, देशले त्यो कुरा भन्नुभयो होला, तर म त भन्छु नेपालको कुनै पनि शक्तिले अर्थात् संसारको कुनै पनि शक्तिले हामीले रोक्न सक्नेवाला छैन। किनभने हामी हाम्रो साथमा हामीले नराम्रो काम गरेका छैनौँ। हाम्रो साथमा मुक्कुमलुङ युमा माङ हुनुहुन्छ, हाम्रो साथमा पवित्र पाथिभरा देवी हुनुहुन्छ। किनभने उहाँहरूको वासस्थानलाई तहस नहस गर्न खोजिरहेको अवस्थामा हामीले जोगाउनको निम्ति लागेका छौँ। त्यसो भएको हुनाले कसैलाई हामीलाई डर धम्की देखाउनु पर्ने अवस्था छैन। हामी जसरी पनि या यो नेपाल सरकारको राज्य त के, संसारको कुनै पनि शक्तिसँग पनि हामी यो आफ्नो पवित्र ठाउँको रक्षाको निम्ति, संरक्षणको निम्ति, व्यवस्थापनको निम्ति, जोगाउनको निम्ति हामी तत्पर छौँ, हामी तयार छौँ। अब म धेरै कुरा म गर्दिनँ। अब हामीले यो विभिन्न ठाउँबाट, आफ्नो ठाउँबाट, टाढा टाढाबाट हामीलाई यहाँ सहयोग गर्नको निम्ति आफ्नो तपाईँहरू आउनुभएको छ। विभिन्न ठाउँमा अभियान चलाउँ, सशक्त रूपमा अभियान चलाउँ। कतिपय भ्रममा पर्नु भएको छ, उहाँहरूलाई बुझाउँ, सम्झाउँ। त्यसो भएको हुनाले अब हामी यो हाम्रो पवित्र ठाउँलाई यो केबल कार मात्र होइन, राज्यले कस्ता कस्ता किसिमका यो अतिक्रमण गर्नको लागि दुष्प्रयास गर्छ, हामी त्यसको लागि प्रतिकार गर्न हामी तयार छौँ। म त्यसो भएको हुनाले म यही पवित्र ठाउँमा कसम खाएर म भन्छु, खलेन्द्र फेम्बु बिकिसक्यो रे, श्री लिखिम बिकिसक्यो रे, या यहाँ अभियानमा रहने युवा मित्र बिकिसकेर भ्रम सिर्जना नगर्नु होला। हाम्रो शक्तिलाई विभाजन गर्नको लागि चलखेल नगर्नु होला। भगवान कसम खाएर भन्छौँ, यो पवित्र ठाउँलाई जोगाउनको निम्ति पैसा त हामीसँग के, संसारको कुनै पनि त्यो जुन चाहिँ अमूल्य चिज हो त्यसको मूल्य नै हुँदैन। त्यो त्योसँग पनि हाम्रो यो पवित्र ठाउँलाई, हाम्रो पवित्र भूमिलाई हामी साट्दैनौँ, हामी बेच्दैनौँ। यो दलाल माफियाहरू होसियार हुनु होला, म त भन्छु। त्यसो भएको हुनाले साथी हो, अलिकति पनि हिम्मत नहारिकन यस्ता माफियासँग लड्ने, यो पहिला जल माफिया भन्थे, भूमाफिया भन्थे, अब देव माफिया पनि हुन थाले। यहाँ यो हाम्रो यो पवित्र ठाउँ अरू त सकियो सकियो, तर हाम्रो पवित्र ठाउँलाई पनि सिद्ध्याउन खोज्दैछ। त्यसो भन्दै गर्दाखेरि हामी विभिन्न धार्मिक सहिष्णुतालाई असर पर्ने कुरा, के अरे त्यसलाई खलना गर्ने कुरा, विभाजन गर्ने कुरा होइन। भगवान हामी सबैको हो। स्वभावैले लिम्बू सभ्यतासँग जोडिएको होला, किराँत सभ्यतासँग जोडिएको होला, आदिमकालदेखि बसोबासको हिसाबले। तर अहिले हामी भगवान सबैको हो। भगवानले दिँदाखेरि, पूजाआजा गर्दाखेरि हामी सबैले यसको श्री शक्ति प्राप्त गर्दाखेरि हामी सबैले उत्तिकै श्री शक्ति प्राप्त गर्ने हो। त्यसो भएको हुनाले यहाँ हामी कुनै धर्मको कुरा गरेका छैनौँ, कुनै जातिको कुरा गरेका छैनौँ, कुनै संस्कृतिको कुरा गरेका छैनौँ। हामी बिच विभाजन हुने कुरा पनि होइन। म विनम्रताका साथ अनुरोध गर्छु, यो पवित्र ठाउँलाई जोगाउनको निम्ति सबै धर्म, सबै संस्कृति, सबै जात जाति एक भएर, तपाईँ हामी एक भएर यसलाई जोगाउन जरुरी छ। म यो आह्वान गर्दै, त्यो केबल कार त के, केबल कार त अब लेखेर राखे पनि हुन्छ, केबल कार कुनै हालतमा बन्दैन, हामी बन्न दिँदैनौँ। र केबल कार लगायत विभिन्न संरचना हामी हस्तक्षेप गर्ने नियतले आएको विभिन्न संरचना, विभिन्न योजना हामीले गर्न दिँदैनौँ। यो प्रतिबद्धता केबल कार खारेजी संरक्षण समिति र मुक्कुमलुङ संयुक्त सङ्घर्ष समितिको तर्फबाट म तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्दै आजको यो के अरे यो पुजारी नियुक्ति गर्ने र लगायत विभिन्न यो छोटो यो कार्यक्रमलाई यही अन्त भई यो अब हामी वृक्षारोपण कार्यक्रममा सहभागी हुने जानकारी गराउँदै म बिदा हुन चाहन्छु। धन्यवाद।